यतिखेर चाहिँ हाम्रो यहाँ आउँदै हुनुहुन्छ डोनर दाताहरू, उहाँहरू आफै हेर्दै हुनुहुन्छ। यहाँ अहिले देखिरहनु भएको छ यो मितेरी पुलको अनुगमनको क्रममा आउँदै हुनुहुन्छ र यो क्रममा आज यहाँहरूलाई कस्तो भन्यो उहाँहरूको प्रतिक्रिया लिनेछु। उकालो चढ्न चाहिँ निकै गाह्रो हुने रहेछ। यो स्टेपै लाउनु पर्छ कि के मामा यहाँ त अब?
त्यही हो। अहिले हामीले अघि आएर हेर्दाखेरि चाहिँ या त नानीहरू विशेष गरेर हेर्न आउँछन् होइन, उनीहरूको लागि त्यो त अब यो स्टेप उक्लिनु त पानीमा चिप्लो हुन्छ गर्दा हामीले 6 इन्चको इन्टरभलमा चाहिँ स्टेप जस्तो एउटा रडको लगाइदिने भन्ने प्लान हो हाम्रो चाहिँ।
ए भने रडको लाइन छ।
रडको लाइन छ होला सायद, होपफुली अब इन्जिनियर साहबले त्यही भएर ल्याएको हामीले के लाउँदा ठिक हुन्छ भनेर। तर डेफिनेटली यहाँ के न के चाहिँ हामीले लाउनुपर्छ।
हाम्रो अलिकति सुरुमा जुन एउटा डिजाइन थियो र अहिले यो बन्दै जाँदाखेरि यसमा केही फरक भएको जस्तो मलाई लागेको छ। अनि यसको विषयमा अस्ति हाम्रो राम सरसँग पनि यहाँ फिजिकल्ली यहीँ आएर कुरा भयो र यसलाई कसरी मोडिफाइड गरेर पहिलाको जस्तो नै नभए पनि त्यत्तिको स्ट्यान्डर्डमा लान सकिन्छ भनेर कुराहरू भएछ। र यसमा अलिकति समस्या के पनि भयो भने यो सुरुमा यो प्रोजेक्ट आउनुको मुख्य यसमा पात्रहरू चाहिँ हाम्रो देव हुक्पा चोङबाङ, सुवर्ण नेम्बाङ हजुर, अनि लगायत हाम्रो राम सर, चारजनाको के अरे कोअर्डिनेसनमा सुरु भयो।
मितेरी पुलको यो अनुगमनको क्रममा पनि उहाँहरू आउनुभयो र अत्यन्त राम्रो मितेरी पुल बन्दा बन्दै कतै कतै केही केही कुरामा त मिस्टेक त हुन्छ र यो क्रममा यो यतातिरको यो पुलको अवस्था जुन यहाँले देखिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म अर्को भिडियो लिएर उपस्थित भएको छु। श्रम संस्कृति पार क्षेत्रको पछिल्लो गतिविधिहरू निरन्तर देखाउने क्रममै छु र खुसीको कुराहरू सेयर गर्ने क्रम छ। धरान एकातिर अशान्त भइरहेको बेला यो ठाउँमा यसरी म यहाँलाई आज यो मितेरी पुलको बारेमा जानकारी दिन्छु र मितेरी पुलको बारेमा यहाँनिर चाहिँ अहिले यो डोनरहरू पनि समेत यहाँ आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ र म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। मितेरी पुलको यो ऱ्यालिङ लगाउने काम यसरी सम्पन्न हुँदै आइरहेको छ पल्लोपट्टिबाट र लाउँदा लाउँदै यसरी चिटिक्क देखिएको छ र यहाँ बिचमा केही यो अलिकति क्रप हुने क्रममा चाहिँ यो निकै अग्लै क्रप भएको हो कि भन्ने कुराहरू पनि छन् र वास्तवमै अत्यन्त सुन्दर बनेको छ यो मितेरी पुल। र यो मितेरी पुलको बारेमा आज म यहाँलाई धेरै थोर जानकारी फेरि दिन उपस्थित भएको छु। यहाँले देखिरहनु भएको छ यो अहिले पल्लोपट्टिबाट रेलिङ लाग्दै आइरहेको छ। अत्यन्त सुन्दर पुल बन्दै आइरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। मजाको क्रपिङ यसको चाहिँ रेलिङले पनि एउटा यसको सुन्दरतामा निखरपन ल्याउँदै आइरहेको अवस्था छ। मितेरी पुल यस्तो बनिरहेको म यहाँलाई यो दृश्य देखाएँ र माथिपट्टि चाहिँ गोर्खा चौतारीको काम अब सुरु भएको छ र यो सँगै यो मितेरी पुलको अवस्था निकै तीव्र गतिमा काम भइरहेको छ। झाँक्री दह र मितेरी दहसँगै उद्घाटन गर्ने गरी काम भइरहेको म यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। यतिखेर चाहिँ हाम्रो यहाँ आउँदै हुनुहुन्छ डोनर दाताहरू, उहाँहरू आफै हेर्दै हुनुहुन्छ। यहाँ अहिले देखिरहनु भएको छ यो मितेरी पुलको अनुगमनको क्रममा आउँदै हुनुहुन्छ र यो क्रममा आज यहाँहरूलाई कस्तो भन्यो उहाँहरूको प्रतिक्रिया लिनेछु। यो चाहिँ अलिक अग्लो भयो भन्ने थियो, उकालो चढ्न चाहिँ निकै गाह्रो हुने रहेछ।
यो स्टेपै लाउनु पर्छ कि के मामा यहाँ त अब?
त्यही हो। अहिले हामीले अघि आएर हेर्दाखेरि चाहिँ या त नानीहरूलाई विशेष गरेर हेर्नु आउँछन् होइन, उनीहरूको लागि त्यो त अब यो स्टेप उक्लिनु त पानीमा चिप्लो हुन्छ गर्दा हामीले 6 इन्चको इन्टरभलमा चाहिँ स्टेप जस्तो एउटा रडको लगाइदिने भन्ने प्लान हो हाम्रो चाहिँ।
ए भनेपछि रडको लाइन छ।
रडको लाइन छ होला सायद, होपफुली अब इन्जिनियर साहबले त्यही भएर ल्याएको, हामीले के लाउँदा ठिक हुन्छ भनेर। तर डेफिनेटली यहाँ के न के चाहिँ हामीले लाउनुपर्छ।
ज्येष्ठ नागरिकहरूलाई पनि गाह्रै हुने।
एक्ज्याक्टली हजुर, ठिक भन्नुभयो। त्यसले गर्दाखेरि यो चाहिँ हामीले यहाँ स्टेप उक्लिनुको लागि चाहिँ बनाउनै पर्ने भयो।
अब मामा यो जुन हिजोको डिजाइन र आजको डिजाइनमा अलिकति थोरै डिफ्रेन्ट पनि आयो, बिचको हट नबन्ने कुरा थियो, अहिले फेरि त्यो बन्ने कुरा भयो। युकेबाट यो अभियान सुरु भइसक्यो होइन, अब यो कस्तो बन्दैछ मामा?
अब त्यही त हामीले दुईवटा, अहिले हामी दुईवटा डिस्कसन गर्दैछौँ, एउटा पहिलाको अनुसारको डल्लो होइन, एउटा चाहिँ यस्तो साइडवाला नाउ स्टाइलको।
now स्टाइलको
र त्यसलाई चाहिँ अब हामी फेरि पनि कस्तो गर्दा चाहिँ राम्रो देखिन्छ त्यो फेरि डिस्कसन गरेर हामी त्यो तरिकाको बनाउँछौँ। अहिले फन्डिङको लागि हाम्रो त्यो कार्यक्रम सुरु भइसक्यो। फेरि के अरे अब के भन्नु, साथीहरूलाई फेरि अनुदान भयो थप रकमको लागि उठाइँदैछ हजुर।
थप रकम उठाउँदैछ। हस् मामा, यो चढ्नको लागि निकै गाह्रै छ। यहाँनिर म यसरी समातेर हिँड्नुपर्छ, निकै गाह्रो गाह्रै छ। यतिकै राम्रो पुनेन्द्र मामा हुन्छ। मामा नमस्कार,
स्योर हजुर।
कस्तो बन्यो मामा मितेरी पुल समग्रमा?
हाम्रो अलिकति सुरुमा जुन एउटा डिजाइन थियो र अहिले यो बन्दै जाँदाखेरि यसमा केही फरक भएको जस्तो मलाई लागेको छ। अनि यसको विषयमा अस्ति हाम्रो राम सरसँग पनि यहाँ फिजिकल्ली यहीँ आएर कुरा भयो र यसलाई कसरी मोडिफाइड गरेर पहिलाको जस्तो नै नभए पनि त्यत्तिको स्ट्यान्डर्डमा लान सकिन्छ भनेर कुराहरू भएछ। र यसमा अलिकति समस्या के पनि भयो भने यो सुरुमा यो प्रोजेक्ट आउनुको मुख्य यसमा पात्रहरू चाहिँ हाम्रो देव हुक्पा चोङबाङ, सुवर्ण नेम्बाङ हजुर, अनि लगायत हाम्रो राम सर, चारजनाको के अरे कोअर्डिनेसनमा सुरु भयो। तर त्यो बेला हाम्रो एउटा के चाहिँ अलिकति हामी पछि पऱ्यौँ जस्तो लाग्दैछ अहिले मलाई भन्दाखेरि त्यो बेलाको हामीले एउटा जे कल्पना गरेको थियौँ त्यसलाई चाहिँ डिपिआर अनि प्रोपर एस्टिमेट नगरिकन त्यत्तिकै काम सुरु भयो। अनि सुरुमा हामीले झन्डै 2 लाख चान्चुनले पुग्छ होला भन्ने कुरो आएको थियो, त्यो तरिकाले डोनेसन उठाउनु सुरु गरियो। पछि होइन अलिकति डिजाइन फरक भयो, 5 लाख प्लस जति चाहिन्छ होला भनेर हामीले 5,19,000 चान्चुन पैसा सुरुमा उठाएर त्यो डिजाइनको साथमा हस्तान्तरण गरियो यहाँ। र पछि फेरि गर्दै लाँदाखेरि यहाँनिर ड्रिलिङमा अलिक बढी खर्च लाग्छ, त्यसपछि ढुङ्गामा, त्यसपछि त्यहाँमाथि त्यो एउटा सेड निकाल्नु पर्ने, त्यहाँ अलिकति कस्टिङ लाग्छ, अलिकति पैसाले पुग्दैन भने चाहिँ फेरि हामीले दोस्रो पटक पैसा उठाउन सुरु गरियो।
ढुङ्गामा
त्यसमा हामीले झन्डै 4 लाख चान्चुन उठाएर टोटल हामी 9,67,000 पहिलो दोस्रो गरेर हामीले बुझाइसक्यौँ।
बुझाइसक्यो।
तर अहिले आउँदाखेरि यो बिचको जुन हाम्रो सुरुमा एउटा मजाको सेड थियो, त्यहाँ चाहिँ यसो बस्ने ठाउँ अनि पुलको एउटा ब्युटी नै त्यसको थियो, तर त्यो चाहिँ त्यो बजेटभित्र नहुने भएको हुनाले अस्ति आएर हाम्रो राम सरसँग चाहिँ त्यो चाहिँ डिस्कस गरियो। अब पहिलाकै डिजाइनमा नआए पनि हामीले के सल्लाह दिएको छौँ भने अहिले हजुरले देखिराख्नु भएको छ, यो बिचको यो तेर्सो भागमा चाहिँ दुईतिर झन्डै 2 फिट 3 फिटको चौडाइ बाहिर निकालेर आइदर साइड त्यहाँ चाहिँ एट्याचवाला बेन्च राख्ने, इनवर्ड बिचको पुलको भाग खाली नै हुन्छ, अनि माथि चाहिँ हामीले सेड राख्छौँ यो खालको। त्यसले गर्दाखेरि यसको पनि एउटा नयाँ खालको डिजाइन अनि त्यसले राम्रो सो निकाल्छ र त्यसको लागि चाहिँ एक्स्ट्रा फन्डिङ चाहिएको हुनाले अहिले हामीले सबै हाम्रो डोनर्सहरूलाई रिक्वेस्ट गरिरहेको छौँ। यसको लागि झन्डै हामीलाई अझै एराउन्ड 3 लाख वरिपरि हामीलाई एक्स्ट्रा फन्डिङ चाहिएको छ। गर्दाखेरि म यही हजुरहरूको सामाजिक सञ्जाल मार्फत सम्पूर्ण साथीहरूलाई यो थप मितेरी पुलमा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई।
अब अर्को पुनेन्द्र मामा, जस्तै यहाँनिरको यो अहिले संरचना बनिरहेको छ, यो पुल बनिरहेको छ, यसमा इन्भल्भको कुरा गर्दा, सहभागिताको कुरा गर्दा 2114 देखि माथि थियो, अब अहिले 2113 पनि सुरु भयो।
हजुर, सुरुमा चाहिँ हामीले 2116 भनेर टार्गेट गरियो, तर 2116मा मात्रै सीमित नरहेर अहिले चाहिँ हामीले 2113देखि 17सम्म सुरु गरियो।
16 र 17 भयो होइन।
पहिला चाहिँ 16लाई मात्रै इङ्गेज गराउने भन्ने हाम्रो प्लान थियो, अनि पछि गएर होइन ठिकै छ, अब यो एउटा अहिले ब्रिटिस आर्मीमा यो 2113देखि 17सम्मको नम्बर अब हरायो। अब ब्रिटिस आर्मीमा जति पनि नयाँ भाइहरू भर्ती हुन्छ उहाँहरूले उतै ब्रिटिसकै नम्बर पाउने भएको हुनाले यो एउटा इतिहास पनि हो, जसले गर्दाखेरि 13देखि 17सम्मको हामीले जोड्दा केही फरक पर्दैन भनेर हामीले त्यसरी सुरु गरियो। अहिले 13देखि 17सम्मकै सहभागी छ।
अब यसमा जो चाहिँ जोडिनु भएको छ उहाँहरूको चाहिँ जस्तै माथि 11को कुरा गर्नुभयो होइन, यहाँ चाहिँ कस्तो के पो छ यो?
हजुर, यसमा चाहिँ हामीले सुरुमा 10,000देखि माथिको चाहिँ शिलालेखमा नाम लेख्ने सल्लाह गरियो, त्यसरी नै गरिएको छ। र माथि चाहिँ अब प्योरली भुपूहरूको भएको हुनाले माथि चाहिँ लेख्न पाउने भुपू र श्रीमती मात्रै, तर यहाँ चाहिँ जो जो डोनर्सहरू आउनुहुन्छ उहाँहरूले उहाँहरूको बुबा आमा जस्तै अब हुनुहुन्न भनेदेखि आफन्त जो पनि उहाँहरूको नाममा उहाँहरूले डोनेसन गर्नु सक्नुहुन्छ, फरक त्यो छ।
उहाँको आफ्नो आफन्त। अब मामा समग्रमा एउटा यो धेरैले प्रश्न उठाइरहने 2113 2114 भन्दै भनिरहँदाखेरि यो के हो, यो 2114 13 यसरी भनेको भन्ने कुरा छ। र यो भारतसँग चाहिँ जो हिजो गोर्खा छुटिँदाखेरिको एउटा इतिहास पनि छ, यो अलिकति भनिदिनुहोस् न।
हजुर, धन्यवाद। यो अस्ति सुरुमा पनि मैले अलिकति प्रस्ट्याएको थिएँ। यो पहिला अब गोर्खा भर्ती इन्डिया र ब्रिटिस आर्मीसँगै हुँदाखेरि सुरु भएको हो। र जुन बेला चाहिँ अगस्त 1947 भन्दा पहिला इन्डियामै रहँदाखेरि चाहिँ इन्डियाकै नम्बर पाउनुहुन्थ्यो हाम्रो सबै भुपूहरूले। र अगस्त 1947देखि यता चाहिँ जब ब्रिटिस आर्मी र इन्डिया आर्मी छुटेर ब्रिटिस आर्मी उता मलयतिर गइसकेपछि उहाँहरूले नयाँ नम्बर पाउनु सुरु गर्नुभएको हो। त्यहाँबाट चाहिँ 2113 2114बाट सुरु हुँदै क्रमिक रूपले उहाँहरूको सङ्ख्या अनुसार अहिले 2117सम्म पुगेर अहिले फेरि नयाँ नम्बर उहाँहरूले पाउन थाल्नुभएको छ। गर्दा यसको ब्याकग्राउन्ड हिस्ट्री चाहिँ यो 2113, 2114, 2115, 2116, 2117 भन्नु नै जब ब्रिटिस आर्मी र इन्डिया आर्मी छुटेपछिको पाएको नम्बर भनेर उहाँहरूले एकदमै ऐतिहासिक नम्बर हो।
यो ऐतिहासिक नम्बर पो रहेछ।
अब यो नम्बर हामीले फेरि फेरि पाउँदैनौँ पनि, अनि यो यतिमै सीमित रहेको हुनाले त्यसकै नाममा चाहिँ एउटा ऐतिहासिक पुल, मितेरी पुल, तपाईँले नाम एकदम राम्रो कल्पना गरेर राखिदिनु भएको छ। कतै जो चाहिँ मलाई एकदमै आइडियल जस्तो लाग्छ।
र अब यो पुल लगभग लगभग अब अन्तिम अन्तिम चरणमा यो महिनाभित्रमा चाहिँ सिद्ध्याउने अथवा यो झाँक्री धर यो सँगै उद्घाटन गर्ने तयारी भइरहेको अवस्था छ। अब यहाँले पनि रकम सङ्कलन गर्ने क्रम युकेबाट नै मलाई त्यही जानकारी आएको छ होइन। अब यसलाई समग्र रूपमा यसलाई सकिरहेको छ, जुन पहिलाको डिजाइन ठ्याक्कै त नहोला तर केही अब डिजाइनमा मोडिफाई हुँदै रहेछ होइन। अब सम्पूर्ण दाताहरू अनि यो मितेरी पुलसँग जोडिनु रहनु भएका सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
उहाँ जो देश विदेश अब जस्तै युके, हङकङ जतासुकै रहेर पनि उहाँहरूले आफ्नो गाउँठाउँलाई सम्झेर उहाँहरूले कति दुःख गरेर जुन एउटा आफ्नो इतिहासको लागि, आफ्नो गाउँठाउँको विकासको लागि उहाँहरूले फटाफट डोनेसन दिइराख्नु भएको छ, त्यो अति नै राम्रो छ। र उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यो प्रोजेक्टको सम्पूर्ण टिमको तर्फबाट अनि समग्रमा हाम्रो एरियाको टिमबाट नै उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस्तो खालको कामहरू अझै पनि थुप्रै हुँदै जानेछ र यसमा पनि उहाँहरूले बिना कन्जुसाइ के डोनेसनको लागि उहाँहरू आउनु हुने नै छ भन्ने मलाई पूर्ण विश्वास छ। र फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद र आशा छ उहाँहरूले सोचे जस्तै हामीले यो प्रोजेक्ट समयमा नै कम्प्लिट गर्छौँ। र यसको उद्घाटन चाहिँ लाइकली हामीले छिट्टै सके तापनि अक्टोबरतिर हाम्रो सुवर्ण नेम्बाङ युकेदेखि आउनुहुन्छ, त्यसपछि मात्रै हामीले औपचारिक रूपमा हस्तान्तरण गर्छौँ। हजुर,
हस्, धन्यवाद मामा।
यत्रो यत्रो खालको यो 6 सुताको रथ हुन्छ होला, त्यो रड चाहिँ यहाँदेखि यसरी वारपार राखिन्छ 6 इन्चीको ग्यापमा, जसले गर्दाखेरि यसरी टेक्दाखेरि एउटा रडदेखि अर्को रड खुट्टाले नछोस्, ताकि त्यो दुइटै रड टेके नछिप्कियोस् भनेर चाहिँ त्यसरी राख्ने अहिले चाहिँ अब इन्जिनियरहरू स्टेप हुँदैन, त्यो रडमा टेकेपछि चिप्लिँदैन।
स्टेप हुन्छ कि हुँदैन?
अनि यो चाहिँ हामीले यो पहाडी इलाकातिर धेरै हाम्रो काडेरी संस्थाले यो झोलुङ्गे पुलहरू बनाइदिएको छ, त्यसमा चाहिँ हामीले त्यो तरिकाले राखिएको छ। अनि अहिले हाम्रो इन्जिनियर सरहरूले पनि त्यही नै सल्लाह दिनुभयो।
भनेपछि अब यहाँ नचिप्लिने रड राखिँदैछ, तर will chair चढ्छ।
हजुर, नचिप्लिने रड राख्नुपर्छ हामीले। यहाँ चढ्छ, मजाले चढ्छ। हजुर चढ्छ।
हस् मामा, धन्यवाद। हाम्रो मामा पुनेन्द्र मामा आउनु भएको थियो र यहाँ अनुगमनको क्रममा आज विशेष गरेर चाहिँ यहाँनिर चाहिँ मितेरी पुलको यो अनुगमनको क्रममा पनि उहाँहरू आउनुभयो र अत्यन्त राम्रो मितेरी पुल बन्दा बन्दै कतै कतै केही केही कुरामा त मिस्टेक त हुन्छ र यो क्रममा यो यतातिरको यो पुलको अवस्था जुन यहाँले देखिरहनु भएको छ, जुन बिचमा क्रब हुनुपर्ने, दुई तिनवटा क्रब हुनुपर्ने र अर्को चाहिँ हच हुनुपर्थ्यो, त्यो चाहिँ नभएपछि फेरि अहिले थपिँदैछ। र यो एउटा इतिहास पनि हो दर्शक महानुभाव, र यो लाउरेहरूको वीरताको कथा र इतिहाससँग जोडिएको 2113देखि 2117सम्मका पूर्व ब्रिटिस आर्मीहरूको परिवारको सम्झनामा र परिवार आफूले पनि चाहिँ उहाँहरूले यसरी उल्लेख गर्नुभएको छ। यतिखेर हाम्रो क्लिक धरानको रोहित राई माथि चढेर रिपोर्टिङ गरिरहेको अवस्था छ र साँच्चै एउटा राम्रो र आकर्षक बनेको छ र यो श्रम संस्कृति पार्क क्षेत्रको यो एउटा उदाहरण, एउटा नमुना, एउटा आकर्षणको केन्द्र जे भनौँ यो बनेको छ दर्शक महानुभाव मितेरी पुल। र अब मितेरी पुलको उद्घाटनको मैले धेरै कुरा गरेँ, झाँक्री दह र यो सँगसँगै गर्ने कि भन्ने कुरा, तर अब यहाँ अहिले हाम्रो पुनेन्द्र मामाले धेरै कुरा खुलाउनु भयो र पछि यो चाहिँ हाम्रो अत्यन्त यो धरानको विकास र समृद्धिमा अहोरात्र खटिरहनुहुने अत्यन्त चिन्तित अत्यन्त सक्रिय हाम्रो सुवर्ण नेम्बाङ दाजु युकेबाट आउनु भएपछि विधिवत रूपमा नगरलाई हस्तान्तरण गर्ने गरी अहिले चाहिँ यो काम भइरहेको छ। तर छिटो हुन्छ यो काम, अब महिना दिनमा यो सकिँदैछ, 20-25 दिनमै सक्ने गरी जुन रेलिङ यहाँ ओल्लोपट्टि मात्र लगाइरहेको पारी पनि पुगिसकेको छ। हेर्नुहोस् त, अब पारीको आजको बिचको रेलिङ लाग्नेछ र त्यस पछाडि अरू के के रेलिङहरू कसरी लगाउने हो भन्ने कुरा म निरन्तर यहाँहरू समक्ष देखाउने छु र यहाँहरू बारेमा यहाँको जुन मितेरी पुलको बारेमा जानकारी निरन्तर दिइरहनेछु। हामीसँगै रहनुहोला, किनभने विशेष गरेर एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यो दृश्यहरू यहाँको यो मितेरी पुलको एउटा कन्सेप्टको कुरा सुरुमा मैले नै हाम्रो रामप्रसाद दाईसँग मैले उठाएको थियौँ र यो हाम्रो आह्वानलाई स्वीकारेर उहाँहरूले पनि हामीलाई साथ दिनुभयो र आज 2-2.5 लाखबाट सुरु गर्न सकिने अथवा सामान्य रूपमा यो पुलको कन्सेप्ट कस्तो आएको थियो भने यता पनि पार्क पारी वारी पार्क छ, दुईवटा पार्कलाई चाहिँ कमसेकम यो तल बाहिर निस्केर फेरि गेटदेखि बाहिर निस्केर चाहिँ यतातिर आउनु पर्दाखेरि चाहिँ अब त्यो भन्दा पनि चाहिँ एउटा पार्कै भित्रमा एउटा सामान्य एउटा पुल भइदियो भने कति राम्रो हुन्थ्यो भन्ने हाम्रो रामप्रसाद राई दाईको कन्सेप्ट हो यो। र त्यो क्रममा हामी एकअर्कामा कुरा गर्दा गर्दै हाम्रो सुवर्ण नेम्बाङ दाजुसँग चाहिँ मैले समन्वय गरेँ। दाजु अत्यन्त युकेमा रहेर पनि धरानको विकास र समृद्धिमा अहोरात्र खटिरहनुहुने लागिरहनुहुने दाजुसँग मैले कुरा गर्दा उहाँहरूको यो टिमसम्म यो कुरा पुगेछ र अन्ततगत यो टिमसम्म पुगेपछि यसले एउटा गति लियो र 2-2.5 लाखसम्मको कुरा गर्दा चाहिँ कस्तो भन्दा चाहिँ सामान्य यो अहिलेको जुन माथि रेलिङ लगाएको जत्रो मात्रै फलामको फ्रेम लगाएर बिचमा चाहिँ बाँस लगाउने अनि बाँस लगाएर चाहिँ एउटा पुलको रूपमा र त्यस्तो धेरै भारवाहन क्षमता त हुँदैन थियो, तर पनि चाहिँ त्यहाँ चाहिँ ओहोरदोहर गर्न सकिनेसम्मको एउटा पुल एउटा यो क्षेत्रको सुन्दरताको लागि मात्रै भनेर भनिएको थियो। र त्यस पछाडि अलिकति बढ्दै गएर उहाँहरूबाट फेरि यहाँ शिलान्यास भयो। शिलान्यास हुँदा राम्रै आर्थिक सङ्कलन गर्नुभएछ उहाँहरूले र त्यस पछाडि अलिकति मजबुत बनाउने भन्दाखेरि यो बिचमा ढुङ्गामाथि चाहिँ एउटा हटको कन्सेप्ट थियो र यो हटको कन्सेप्ट योभन्दा पुराना भिडियोहरूमा यहाँले देख्नु भएको छ र त्यसलाई चाहिँ त्यसरी गर्ने भन्ने सोच हुँदाहुँदै अलिकति बिचमा प्राविधिक कारणले के के भयो, अन्ततगत यो ढुङ्गालाई एउटा प्लम ढलाइ गर्ने कुराहरू पनि थियो। त्यो प्लम ढलाइ गर्ने कुराहरू पनि पछिल्लो समय हुन सकेन, किन भन्दा चाहिँ बर्खा लाग्यो, अहिले यसरी बाढी बगिरहेको छ, खोला बगिरहेको छ, खोलाको पानीको दृश्यहरू पनि यहाँले हेर्दै आउनुभएको छ, देखिरहनु भएको छ। र त्यस पछाडि जुन यो क्रप गर्ने कुरामा पनि अलिक मजबुत धेरै टन नै थाम्ने गरी प्राविधिक हिसाबमा उहाँहरूले चाहिँ ग्रिलबाट काम भयो। विशेष गरेर दिपकजी हुनुहुन्छ, ग्रिलमा हेर्दै हुनुहुन्छ। र त्यस पछाडि यो अहिले निकै ठुलो क्रप गर्दा अलिक बढी क्रप भएछ र यो उकालो चढ्नु नै समस्या हुने जस्तो देखिएकोले चाहिँ त्यहाँ रड लगाउने भनेर भनिएको छ र यो रड लगाएर त्यसलाई चाहिँ सहजै चढ्न सकिने र will chair पनि चढ्ने गरी बनाउने भनेर उहाँहरूले लागिरहनु भएको छ। प्राविधिक रूपमा त्यही कुराकानी भएको छ। र यसै गरी अब यो बिचमा अर्को पनि यो पुलको पछिल्लो समय फेरि युकेमा रकम सङ्कलन सुरु भएको छ। हाम्रो सुवर्ण दाजुले मलाई जानकारी दिइसक्नु भएको छ। आज पुर्णेन्द्र मामाले पनि मलाई जानकारी दिनुभयो। र यो बिचमा जुन हटको स्टेप राख्ने कुरा थियो त्यो ठाउँमा चाहिँ एउटा अर्कै खालको नाउ स्टाइलमा माथि हट नै राख्ने तरिकाले त्यहाँ एउटा संरचना बन्ने गरी अब उहाँहरू लाग्नु भएको छ। र यसरी मितेरी पुलको काम अगाडि बढिरहेको छ दर्शक महानुभाव। र हिजो जुन तरिकाले सुरु भएको मितेरी पुलको कन्सेप्ट यसरी अगाडि बढेको हो। म यहाँहरूलाई आज यसरी जानकारी गराएँ, किनभने हुन त अघि धेरै मामाहरूले तपाईँ हामी भनेर भनिरहनु भएको थियो, मसँग जोडिरहनु भएको थियो। हो, वास्तवमै सुवर्ण नेम्बाङ दाजु र देव दाजुसँगको समन्वयमा सुरु भएको, मबाटै सुरु भएको हो यो। र त्यो सँगसँगै हाम्रो राम दाईको, रामप्रसाद राईको कन्सेप्ट हो यो। र यो कन्सेप्टमा बनेको यो आज यसले यस्तो रूप लिएको छ। र तपाईँले देख्नुभयो यो मितेरी पुलको यतातिरको जुन क्रप, यसलाई उठाएर राख्नका लागि अत्यन्त धेरै सङ्घर्ष गर्नु पर्यो। सयौँ सयौँ श्रमदाताहरू कमिला जसरी यत्रो ठुलो फलामलाई उठाएर त्यहाँनिर राख्नु भएको छ। र त्यो पल्लोपट्टिको दुईवटा त यसको तुलनामा केही होइन भन्ने हामीलाई पनि महसुस भयो, फिल भयो दर्शक महानुभाव। किनभने अत्यन्त मजाले इजी रूपमा चाहिँ उहाँहरूले पल्लो त दुई चारजनाले लाउने गरी पनि लाउनु भयो। त्यो सबै भिडियोहरू मेरो च्यानलमा मितेरी पुलको भिडियोहरू हेर्नुहुन्छ, सुरुको स्टार्टिङदेखि अहिलेसम्म त्यो पुरानो भिडियोहरू पनि खोतालेर हेर्न सक्नुहुनेछ, कसरी बनेको रहेछ, कसरी बन्यो, कसरी अगाडि बढ्यो यो निर्माणको काम भन्ने बारेमा यहाँले थाहा पाउनुहुनेछ। भन्न चाहन्छु दर्शक महानुभाव, तपाईँहरूको फुर्सद रहेको छ भने मेरो च्यानलको भिडियोमा क्लिक गरेर सम्पूर्ण भिडियोहरू यहाँको यो मितेरी पुलको सुरुदेखि अन्तिमसम्मका अहिलेसम्मका भिडियोहरू हेर्न सक्नुहुनेछ। र तीव्र गतिमा काम भइरहेको छ। सुवर्ण दाजु अहिले हेर्दै हुनुहुन्छ भने तपाईँ अब लगभग लगभग जुन हाम्रो कन्सेप्ट अनुसार अगाडि बढ्यो पुल, र बिचमा जुन हटको कन्सेप्ट थियो त्यो झन्डै हट्यो र फेरि यहाँले सुरु गर्नुभएछ र यसले गर्दा अब यो अझ सुन्दर हुन्छ। तर त्यो बिचमा यो पल्लोपट्टि अर्को पनि क्रप हुनुपर्ने हो र त्यो क्रप भएन भन्ने खालका कुराहरू पनि रहेछ र त्यो पनि सम्भवतः त्यसले अत्यन्त राम्रो सुन्दर देखिनेछ भन्ने मलाई लाग्छ। र यस्तो बनिरहेको छ। देव दाजु, सुवर्ण दाजु, शशि थापा, सुब्बा दिदी, यहाँहरूको साथ सहयोग निरन्तर रहोस्। र यता धरानमा हाम्रो पूर्ण मामा, पुनेन्द्र मामा लगायतको टिम सक्रिय हुनुहुन्छ, म पनि सक्रिय छु भन्नुपर्छ। यहाँलाई हरेक यहाँको रिपोर्टिङहरू, यहाँको बारेमा जानकारी दिइरहेको छु, दिँदै आइरहेको छु। यसरी अगाडि बढिरहेको छ मितेरी पुल। दर्शक महानुभाव, आज मैले विगतदेखि अहिलेसम्मको जानकारीहरू गराएँ र पछिल्लो अवस्थाको बारेमा जानकारी गराएँ र अझ पनि समय मिलेको खण्डमा यो मितेरी पुलको थप अरू पनि सामग्री लिएर उपस्थित पक्कै हुनेछु। किनभने यो एउटा धरानको सान, धरान श्रम संस्कृति पार्कको एउटा गहनाको रूपमा निर्माण भइरहेको छ। त्यसैले म यस बारेमा यहाँलाई धेरै जानकारी दिने प्रयास गर्नेछु। दर्शक महानुभाव, आज मितेरी पुलको बारेमा मैले यहाँलाई यति नै जानकारी दिउँ होला है, धेरै नदिउँ। मामाहरूसँग कुराकानी गरेँ र के कस्तो रहेछ मितेरी पुलको सुरुवात कन्सेप्टका कुराहरू पनि मैले राखेँ, आज मेरो मुखरबिन्दुबाटै राखेँ। यहाँहरूले धेरै कुराहरू बुझ्नुभयो होला। 21 13, 21 14, 21 15, 21 16, 21 17 वाला मितेरी पुल इतिहासको दर्बिलो एउटा चिनो बन्दैछ र यिनै विषय र प्रसङ्ग राखेँ र फेरि अर्को पनि भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् र तपाईँको आफ्नो विचार अभिव्यक्ति उल्लेख गर्नुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।